नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। रोजगारीको लागि उपयुक्त अवसरको खोजीमा रहेका युवाहरूका लागि श्रम सञ्चार स्टेप अप परियोजना सुरु। परियोजना युवाहरूलाई आफूले रोजेको काम खोज्नका साथै रोज्नका लागि निशुल्क माध्यमको रूपमा सुरु। लागु औषधसहित 3 जना पक्राउ। मोरङको दुई छुट्टा छुट्टै स्थानबाट लागु औषध, ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित बुधबार 3 जनालाई प्रहरीले पक्राउ। भोजपुरको सडानन्द नगरपालिका र साल्पा सिलिचो गाउँपालिका जोड्ने इखुवा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। अन्तिम चरणमा पुगेको पुल भत्किएसँगै स्थानीयको सहज रूपमा आवत जावत गर्ने चाहना पनि निराशामा परिणत। झापा, मोरङ, उदयपुर र पाँचथर जिल्लाको छुट्टा छुट्टै स्थानबाट बुधबार विभिन्न मुद्दाका 5 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले पक्राउ र सालको खपेटासहित एकजना पक्राउ।
के तपाईलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब खबर विस्तारमा। रोजगारीको लागि उपयुक्त अवसरको खोजीमा रहेका युवाहरूका लागि स्विस कन्ट्र्याक्ट आसमान नेपालको साझेदारीमा कोशी प्रदेश सरकारले श्रम बजार सूचना प्रणाली श्रम सञ्चार स्टेप अप परियोजना सुरु गरेको छ। परियोजना युवाहरूलाई आफूले रोजेको काम खोज्नका साथै रोज्नका लागि निशुल्क माध्यमको रूपमा सुरु गरिएको हो। यो प्रणाली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको जीआईडीसीसँग लिङ्क भएकाले पनि डाटाहरू सुरक्षित रहेको बताइएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयद्वारा सञ्चालित परियोजनाको मुख्यमन्त्री केदार कार्कीले बुधबार विधिवत प्रारम्भ गर्नुभएको छ। परियोजनाको सुरुवातमा प्रदेशको विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका र दुहबी नगरपालिकाले साझेदारी गरेका छन्। प्रदेशका सबै पालिका समेट्ने गरी परियोजना सुरु गरिएको हो। एप्सबाट बेरोजगार युवाहरूलाई रोजगारमा समेट्नका साथै स्थानीय स्तरमा हुने तालिमका बारेमा पनि जानकारी प्राप्त गर्न सकिनेछ। प्रणालीमा हालसम्म 3400 बढी संस्था तथा व्यक्ति दर्ता भएका छन्। मोरङ जिल्लाको दुई छुट्टा छुट्टै स्थानबाट लागुऔषध, ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित बुधबार 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागुऔषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले मोरङको विराटनगर महानगरपालिका 16 दरयाका भारतबाट नेपालतर्फ आउँदै गरेको को 19 प 860 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा चालक दुहबी नौका 30 वर्षीय मोहम्मद सहबाज र पछाडि सवार 27 वर्षीय मोहम्मद जावेद आलमको साथबाट 1 ग्राम 9 मिलिग्राम ब्राउन सुगर फेला पारी पक्राउ गरेको हो भने इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले पथरी शनिश्चरे नगरपालिका 10बाट प्रतिबन्धित औषधि स्पास्पेन, ट्रामाडोल र डाइजेपाम गरी 36 चक्कीसहित स्थानीय 36 वर्षीय नारायण राईलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको सम्बन्धित प्रहरी कार्यालयहरूले जनाएको छ।
भोजपुरको षडानन्द नगरपालिका र साल्पासिलिचो गाउँपालिका जोड्ने इखुवा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्किएको छ। यो पुलले षडानन्द नगरपालिका वडा नम्बर 2 र साल्पासिलिछो गाउँपालिका वडा नम्बर 3 जोड्दछ। ढलान गर्न तयारी अवस्थामा रहेको मोटरेबल पुल आज भत्किएको हो। अन्तिम चरणमा पुगेको पुल भत्किएसँगै स्थानीयको सहज रूपमा आवत जावत गर्ने चाहना पनि निराशामा परिणत भएको छ। स्थानीयले ठेकेदारको लापरवाही र इन्जिनियरको कमजोरीका कारण पुल भत्किएको आरोप लगाएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दलकुमार राईले ढलानका लागि छड राखिसकेको अवस्थामा पुल तल खसेको बताएका छन्। पूर्वाधार विकास कार्यालय भोजपुरबाट ठेक्का लगाइएको पुल नबन्दै भत्किएपछि नियमनकारी निकायले यसको तत्काल छानबिन गर्नुपर्ने माग स्थानीयले राखेका छन्। झापा, मोरङ, उदयपुर र पाँचथर जिल्लाको छुटाछुटी स्थानहरूबाट बुधबार विभिन्न मुद्दाका 5 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले ज्यान मार्ने उद्योग मुद्दामा झापा जिल्ला अदालतको मिति 2080 3 महिना 6 गतेको फैसलाले 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तोकिएको दमक 3 का 29 वर्षीय शम्भु लिम्बूलाई खोजतलास गर्ने क्रममा गाउँघरबाटै पक्राउ गरिएको हो। त्यसैगरी घरमा आगो लगाएको मुद्दामा मोरङ जिल्ला अदालत विराटनगरको 2079 9 महिना 28 गतेको फैसला आदेशले 6 महिना कैद भई फरार रहेका लेटाङ 3 का 30 वर्षीय सुमन राईलाई इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै गाली बेइज्जती मुद्दामा उदयपुर जिल्ला अदालतको मिति 2077 9 महिना 20 गतेको फैसलाले 5 महिना कैद र 5,000 जरिवाना तोकिएका बेलका 5 का 62 वर्षीय डम्बर बहादुर कटुवाल र 52 वर्षीय तिलक बहादुर कटुवाललाई प्रहरी चौकी लाल बजारबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। यसैगरी डाका मुद्दामा पाँचथर जिल्ला अदालत पाँचथर फिदिमको मिति 2078 4 महिना 32 गतेको फैसलाले कैद 6 वर्ष र 12,510 जरिवाना भएका फक्तालुङ गाउँपालिका 6 ताप्लेजुङका 29 वर्षीय राजु तामदेनलाई पक्राउ गरिएको दिव्य लिम्बूलाई खोजतलास गर्ने क्रममा लुकीछिपी बसेको अवस्थामा फेला पारी पक्राउ गरिएको जनाइएको छ। पक्राउ परेका उनीहरूलाई तोकिएको कैद तथा जरिवाना भुक्तानको लागि सम्बन्धित अदालतहरूमा उपस्थित गराइएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका 2 चेम्ताङबाट सालकको खपेटासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ 7 बजे प्रहरी चौकी चेपुवाबाट खटिएको प्रहरी गस्ती टोलीले गस्ती गर्दै जाने क्रममा 6-7 जनाको समूहले सेतो बोरामा भारी बोकी हिँडिरहेकोमा उनीहरूले गस्तीमा खटिएको प्रहरी टोलीलाई देखे बोरा फालेर भागेको प्रहरीले पछ्याउँदै जाने क्रममा स्थानीय 35 वर्षीय छिरिङ भोटेलाई पक्राउ गरेको र उक्त बोराहरू खोलेर हेर्दा बोराभित्र सालकको खपेटा रहेकाले उक्त खपेटा प्रहरीले बरामद गरेको हो। पक्राउ परेका भोटेको सम्बन्धमा थप अनुसन्धान भइरहेको तथा फरार रहेका अन्य व्यक्तिहरूको खोजतलास भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 स्थित ट्र्याक्टर भिरबाट खस्दा चालकको मृत्यु भएको छ। हिजो दिउँसो 4 बजे को 2 त 8239 नम्बरको ट्र्याक्टर मकालु 1मा निर्माण भइरहेको पर्खालको लागि सिमेन्ट बोकी जाने क्रममा वालुङको दिङसुमा भन्ने ठाउँमा अचानक भिरबाट अन्दाजी 35 मिटर तल खसी दुर्घटना हुँदा ट्र्याक्टर चालक स्थानीय 27 वर्षीय तीर्थबहादुर तामाङको घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलमा प्रहरीको टोली पुगेर शवलाई सम्पूर्ण कानुनी प्रक्रिया पश्चात पोस्टमार्टमको लागि जिल्ला अस्पताल खादबारी पठाइएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 6 केसलियाबाट स्रोत नखुलेको नेपाली नगदसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ 5:30 बजे केसलिया मार्गमा को 7 प 5221 नम्बरको मोटरसाइकल चालक देवानगञ्ज गाउँपालिका 5 सुनसरीका 49 वर्षीय सुरेन्द्र प्रसाद शाहलाई जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा फेला पारी चेकजाँच गर्दा उनको साथबाट स्रोत नखुलेको नेपाली नगद 19,90,000 रुपियाँ फेला पारी पक्राउ गरेको हो। पक्राउ परेका उनको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। रोजगारीको लागि उपयुक्त अवसरको खोजीमा रहेका युवाहरूका लागि श्रम सञ्चार स्टेप अप परियोजना सुरु। परियोजना युवाहरूलाई आफूले रोजेको काम खोज्नका साथै रोज्नका लागि निशुल्क माध्यमको रूपमा सुरु। लागु औषधसहित 3 जना पक्राउ। मोरङको 2 छुट्टा छुट्टै स्थानबाट लागु औषध, ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित बुधबार 3 जनालाई प्रहरीले पक्राउ।
भोजपुरको सडानन्द नगरपालिका र साल्पा सिलिचो गाउँपालिका जोड्ने इखुवा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। अन्तिम चरणमा पुगेको पुल भत्किएसँगै स्थानीयको सहज रूपमा आवत जावत गर्ने चाहना पनि निराशामा परिणत। झापा, मोरङ, उदयपुर र पाँचथर जिल्लाको छुट्टा छुट्टै स्थानबाट बुधबार विभिन्न मुद्दाका 5 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले पक्राउ र सालको खपेटासहित एकजना पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।